परिवारभन्दा बाहिर जसलाई चिन्छन् नि, नातागोताभन्दा बाहिर, त्यो यसै प्रतिष्ठित। उसको दायरा ठुलो भयो नि त, प्रतिष्ठा त कमायो नि त उसले, केही कारणले त चिन्छ, यत्तिकै त चिन्दैन। काहीँ न काहीँको सफलता वा केही न केहीको योगदानले चिनिन्छ। अनि एक थरी आउनुभयो, खरी ढुङ्गा गर्नै पर्छ। अर्को थरी आउनुभयो, मुस्ताङ यसै छ त त्यहाँ गर्नुपर्छ। अर्को थरी आउनुभयो, पालुङटार राम्रो हो। फेरि अरू आउनुभयो, पोखरा जस्तो कहाँ होला र, त्यो त आफैमा नगरी, सुन्दरी नगरी त्यो चाहिँ झन् छ। यो कहाँ गर्ने, कहाँ गर्ने, कहाँ गर्ने, म त निकै अलमलमा। मदन दास श्रेष्ठलाई भेटे ती हुनुपर्छ भन्नुहुन्छ, खरी ढुङ्गा। यो हामीले गर्न पर्छ। यसमा सरकारको प्रष्ट दृष्टिकोण छ। हामीले केही बजेट त छुट्याएका छौँ, त्यो चाहिँ हात्तीको मुखको जिरा हो। त्यसमा निजी क्षेत्र भन्नाले लगानीकर्ताहरू, फिल्म हलवालाहरू पनि। अब यहाँ चाहिँ विकास गर्ने फिल्मको भनेर राख्या के छ, एक वर्षमा कम्तीमा 3 महिना नेपाली फिल्म चलाउनै पर्ने। गजबले फस्टाउने भयो यो उद्योग। एक वर्षमा कति महिना हुन्छ, कति दिन हुन्छ, अनि 3 महिना नेपाली फिल्म चलाउनै पर्ने रे। अनि कलाकार पनि गजबले बाँच्ने भए, फिल्म उद्योग पनि फस्टाएको फस्टाइ हुने भयो। यस्तो हुन्छ र? त्यसमा पनि संशोधन हुनुपर्छ। कमसेकम 6 महिना त चलाऊ, 50% चलाऊ न, अनि नै हुन्छ। अब हल मालिकहरूलाई साह्रै घाटा पर्छ भने अर्को के हुन्छ त? यो उद्योग यत्तिकै नेपाली नेपालमै रमाउन पनि त सिके भयो नि त। टाइटानिक नै हेर्नुपर्छ र? यहाँ पनि होला नि त। जलसमाधि योगमायाले गरेर फिल्म बन्यो, बन्यो। बीपी कोइराला भन्दा पनि पहिला, पुष्पलाल भन्दा पनि पहिला होइन र? राणा शासनका विरुद्ध एकजना महिलाले निस्केर गरेको त्यत्रो जलसमाधि, तरुण कि अमर के कुन नदी, तमरमा के के का विरुद्ध थियो त्यो? सती प्रथाकै विरुद्ध थियो होला नि, होइन र? विभेदको विरुद्ध थियो होला नि, होइन र? त्यतिखेर नि महिला थिए, आज पनि छन्। त्यसमा चाहिँ हाम्रो लेखक, कलाकार, आर्टिस्ट के ध्यानै जाँदैन। त्यो चाहिँ बडा क्रान्तिकारी छुनै नहुने चिज बन्यो। दरबारभित्रको मात्रै बनाउनु पर्ने, बसन्ती बन्ने किनभने राणाहरूको, सेतो बाघ बन्ने किनभने राणाहरूको। मैले अस्ति यहाँ हेरेँ, सबै भात खुवाएको पनि, लिटो खुवाएको पनि, बिहा गरे पनि एउटा चाहिँ थिएन त्यहाँ, सबै त्यहाँ छ त माथि। अनि यो चाहिँ हिस्ट्रीसित देशको गौरव जोडिएर आएको चिजलाई भुलेर यो क्षेत्र जान सक्छ कि सक्दैन? मेरो विचारमा नयाँ पुस्ताले पनि यही विरासतमा, यही धरतीमा उभिएर म नेपाली हुँ भनेको छ, छैन र? देशप्रेम भने त्यही होला। अब यहाँ त लडाइँ हेर्नुहोस्, हाम्रो आकाश अधिकारी र जीवन मानन्धर माननीयज्यूको त झन्डै दनका दनक, राख्नुहुन्छ र राख्नुहुन्न। ध्यान त यता गइदिनु पर्यो कि हामीसित के छ त्यस्तो विशिष्ट चिज, त्यो विशिष्टताको पहिचान गर्नुहोस्। कला हिस्ट्रीसित नि जोडिएर आएको हुन्छ होला, कला मानव जीवनसित जोडिएर आएका चिज हुन्छ नि। केमा मान्छे रमाउँछ, केमा मान्छे दुखी हुन्छ? छाउपडी देख्दा दुःख लाग्दैन, बोक्सी देख्दा दुःख लाग्दैन, चिल्लो बाटो देख्दा खुसी लाग्छ मान्छेलाई, फुलबारी देख्दा झन् रमाउँछ, तालमा पुग्दा झनै खुसी हुन्छ होला, रारा पुग्दा, तिलिचो पुग्दा, फेवा मात्र किन जानु छ नि। त्यसैले लेखकहरूलाई पनि मेरो अनुरोध छ, फिल्म जसले लेख्नुहुन्छ यसो पैसा कमाउन खाद्रा खुद्रु चड्के मड्के यही हालिदियो नुन खुर्सानी चाटो चुट्टो भयो, खाद्रा खुद्रु देखायो, नाफामा गयो, ठिक छ, यो पनि नाफा ठिक छ, यो राम्रो छ। घाटामा जानु त भन्दै भन्दैन सरकारले, घाटामा गएर उद्योगै हुँदैन। तर केही त गम्भीरता पनि पस्किनुहोस्, केही त नयाँ पुस्तालाई हामी यहाँबाट उठेर आएका थियौँ त भन्ने बनाइदिनुहोस्। खोइ नाला पानी बनाएको छ,
बनिरहेछ,
बन्दैछ, गुड, बन्छ भने राम्रो,
सुटिङ सक्यो भर्खर।
ठिक छ। मैले खालि झकझक्याइदिन खोजेको, म जान्दछु भनेर मैले भने होइन। साँच्चै भन्नुहुन्छ भने वर्षमा 3टा चाडा नि हेरे आउँदैन मैले चाहिँ। हाम्रो समस्या यही छ। फेरि अब म हेर्न थालौँ होला, बोलाउँदा नि बोलाउनुहुन्न, फेरि यसले राजनीति मात्रै गर्छ भन्ठान्नुहुन्छ क्या अरे। अब त बोलाउनुहोस् न, तपाईँहरूकै क्षेत्रको मन्त्री भएँ म, निम्ता पनि मागेँ, त्यही छ। गरौँ, नयाँ पुराना सबै मिलाउँ। निरसादेखि शिवश्रेष्ठ, शिवश्रेष्ठ पुरानो होइन क्या अरे, अनि जे होस् गरौँ। भुवन केसी त सदाबार हिरै हो होइन, छँदैछ, उहाँसित नि हिजो कि अस्ति भेट भएको थियो। गरौँ, सबै मिलेर गरौँ, किनभने पुस्तालाई, आउने पुस्तालाई यो क्षेत्र पनि हाम्रो निम्ति उत्तिकै महत्त्वपूर्ण छ भन्ने कुराको बोध गराइदिउँ र यसमा पारङ्गत पनि बनाइदिउँ। त्यसो भयो भने राम्रो हुन्छ। र त्यो फिल्म नगरी चाहिँ निजी क्षेत्र समेतको संलग्नता, विषय मेरो त्यहाँ थियो कि यता यता अलिअलि बक्या जस्तो भयो, त्यो चाहिँ हलवालाहरूले पनि चाहिँ फिल्म नै नभएले हल बनाएर के भयो नि त, फिल्म हलवालाले नि त बैङ्कलाई पैसा तिर्नुपर्छ क्या अरे, ज्वाइँ होइन दान दिनलाई, पछि के गर्ने, सबै मिलेर गरौँ न, सहप्रयोग गरौँ, अनि नै हुन्छ। चल्या चले, नाइट सो मर्निङ सो चाहिँ प्राय फिल्ममा त्यति हुन्न क्या अरे, हुन्छ डे सो मर्निङ सो बिदाको दिन त हुन्छ होला। फलानु खुलो भनिसकेपछि हलमा लाइन बसोस् न त, राम्रो छ, अथवा अनलाइनमा अब त के भयो र, कोठा कोठाबाटै बुकिङ गरे भइहाल्यो। त्यसैले यो क्षेत्रमा केही गर्न, यहाँ कुनै राजनीति छैन। तपाईँहरूलाई लाग्दो हो निकिता पौडेललाई राजनीति गरेर निकालिदियो, पर्न गएको त्यस्तो, पर्न गयो त अब के गर्ने, ठिकै छ, त्यहाँ कुनै पूर्वाग्रहको कुरा छैन। अब खाली खाली छ अरे अहिले त यो, अब भरिन्छ नि अलि दिनमा, किनभने यो अविच्छिन्न उत्तराधिकार संस्था बन्यो। तपाईँहरूले जे मेहनत गर्नुभयो यसको निम्ति, यहीँ रहेर एकदम अगाडिको निकिता पौडेल समेतलाई धन्यवाद, नरेन्द्रको मात्रै कुरा होइन, आकाश अधिकारी त यसमा झन् आन्दोलन गरेर अनसन बस्न अहिले के केसी बस्या जस्तो मात्रै बाँकी थियो। केशव भट्टराई समेत हल बाँधेर तपाईँहरूले जुन आन्दोलन गर्नु, यस्तो कुरामा पो आन्दोलन गर्ने त भने अब हुँदै नहुने कुरामा आन्दोलन गरेर अनसन बसेर केही न केही परिणाम निकाल्ने कुरामा गर्नुपर्छ। त्यसो भए हुनाले अब हामी सबै मिलेर यो क्षेत्रमा जो लाग्नु भएको छ, जो लाग्दै आउनु भएको छ, जो लाग्ने प्रयासमा हुनुहुन्छ, यसलाई एउटा आकर्षणको क्षेत्र बनाऊ, विकर्षणको होइन, बदनामीको होइन। यहाँ लाग्दा मान्छेले गर्व फिल गरोस्, त्यो चाहिँ वातावरण बनाउन तपाईँहरू सबैको सहकार्य र मन्त्रालयको यसमा सम्पूर्ण समर्थन, साथ र सहयोग रहनेछ। आज बोलाउनु भयो यो कार्यक्रमको निम्ति। यो पनि पत्रकार साथीहरूले नखुलाउनु होला। अब अन्तका हलवालाहरू चाहिँ चुपचाप होइन, उहाँहरूलाई छुट होइन है, आजैदेखि झकझकाइदिनु होला। 2 महिना 3 महिना कति हुन्छ जान्छ नि टोली। अब फेरि मन्त्रालयको हल नाप्दै हिँड्छ, सिट नाप्दै हिँड्छ, पोजिसन नाप्दै हिँड्छ, त्यो काम गर्छ। त्यसले नै यो क्षेत्रलाई मर्यादित आर्थिक रूपमा नै इमान्दार हुनुपर्छ हामी।
मन्त्री हुनासाथ भुँडी बढ्ने कुरा हुनु हुँदैन, काम छैन नि। त्यसैले सबै क्षेत्रमा लगानीको प्रतिफल सबैले पाउने गरी, त्यो सिँगार पटार गरिदिने पनि भोकै मर्ने, त्यसले त पुटी पनि पाउँदैन अरे। के भन्छ?
Makeup man, makeup artist.
जे होस्, मलाई सबै नाम पनि थाहा छैन, तर म मन पराउँछु यो क्षेत्र, राम्रो होस् यो क्षेत्र, कल्याण होस् यस क्षेत्रको। धन्यवाद सबैलाई।